नमस्ते, good morning and good afternoon साथीभाइहरू हैन। आजको दिन पनि राम्रो दिन भयो हैन। यसो तपाईहरुलाई कोठाबाट निस्केर यसो हावा खाँदै यसो हल्का भिडियो बनाएको र धेरै दिन पनि भयो, धेरै दिन भएर पनि होला भिडियो आएन मेरो हैन। तपाईहरु अप्ठ्यारो नमान्नु होला, अब अहिले यस्तै हो, मलाई अलिकता अलि आफ्नो भनौँ न आफ्नो कामले गर्दाखेरि यति प्रेसर भइरहेछ र हेर्न सक्नुहुन्छ पुरा हावा आइरहेछ हैन। हावा पुरा हावाले पुरा उ त्यो गरिरहेछ हैन। त्यही भएर खासै मैले भिडियो बनाउन पनि पाइरहेको छैन। अनि मलाई अलिकता आफ्नै कामले गर्दाखेरि तनाव भएर त्यही भएर खासै मैले भिडियो बनाउन पनि पाइरहेको छैन के। अनि यसो निस्केर यसो हैन हावा खाँदै यसो बनाइदिउँ न भनेर अनि तपाईहरुलाई चाहिँ यसो देखाइदिएको मात्र हो मैले हैन। अनि सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ र धेरै दिन पनि भयो, ग्याप पनि भयो हैन भिडियो नआएर। अन्त काम गर्ने मान्छेहरू पनि त्यहाँ टनाटनै रहेछ, बसिरहेको रहेछ। घाम लागेपछि चाहिँ भ्यू चाहिँ एकदम यहाँ बवाल आउँछ, राम्रो आउँछ है। अनि हेर्नु सक्नुहुन्छ यहाँ है कि यहाँ बोडी सोडी पनि राखेको रहेछ, छरेको रहेछ है, फुलहरू पनि रोपेको रहेछ है। त्यही हो साथीभाइहरू हैन, त्यति राम्रोसँग अहिले खासै पनि पाइरहेको छैन भनौँ न है, त्यसो केही गर्न पनि पाइरहेको छैन। अब यत्तिकै बसेर मात्र भएन, अब म लगभग अब यो भदौतिर विदेश जाने कोसिस गर्छु पनि होला हैन। अब कामै खासै भइरहेको छैन हैन, त्यही भएर अब यसो तपाईँहरूलाई यहाँको ठाउँहरू देखाइदियो है। यस्तो माटोहरू छ, माटोहरू देखाइदियो, अनि यो फलहरू देखाइदिने है तपाईँहरूलाई, के फलेको छ यस्तोहरू देखाउने। अनि यो फुल पनि देखाइरहेको छ, कस्तो दामी रहेछ फुलहरू, यस्तो मजाले। अनि यो बोर्डहरू देखाउनु तपाईँलाई, यो बोर्ड पनि, यो चाहिँ रुखको काठको बोर्डहरू, अनि यस्तै हो। अनि देखाउने कुराहरू देखाइसकेको छु तपाईँलाई हैन। अनि धेरै दिन पनि भयो, अब भिडियोहरू राम्रो राम्रो आउँछ। म अब विदेश पनि जाने कोसिसमा छु। सकभर यो अब साउन, यो आउने साउनसम्म मैले चाहिँ एप्लाई गरिसक्छु होला। एप्लाई गरेर त्यो बेलामा चाहिँ मेरो ट्रेकिङहरू पनि हुन्छ। ट्रेकिङ सकिसकेपछि मलाई पैसाको खाँचो पनि परिरहेको हुन्छ, पैसा मैले बनाइसक्छु। अनि त्यहाँबाट चाहिँ बनाएपछि मैले सायद हुन्छ पनि होला है। अनि त्यही हो। अनि कुकुर आइरहेछ, मेरो कुकुर हिँडिरहेछ, त्यस्तै हो साथीभाइहरू। यसो हल्का देखाएको। अब तपाईँहरू राम्रो लाग्यो नराम्रो लाग्यो भिडियोलाई चाहिँ हेरिदिनु होला है भन्दै खासै लामो भिडियो बनाउन चाहदिनँ। त्यस्तै त्यस्तै हो। आमा पनि त्यहाँ छ, मेरो आमा हावा खाएर बसिरहेको चाहिँ। आज शनिबारको दिन भएर खासै हावा पनि आइरहेछ, दिन पनि राम्रो भइरहेछ। ल हेर्न सक्नुहुन्छ साथीभाइहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीभाइहरू। यस्तो कहिले चाहिँ यो पुस माघमा चाहिँ बिहान बिहान दिउँसो दिउँसो चाहिँ घामै लाग्छ, अनि त्यहाँबाट फेरि बेलुका भएपछि चाहिँ जाडो हुन थाल्छ कि। अब जाडो मौसम पनि आइसक्यो नि त, त्यही भएर।
मौसम पनि आइसक्यो। यहाँ कुकुर यहाँ छ, मेरो कुकुर। अनि साथीभाइहरू त्यही हो, अब भिडियो किन आएन, किन हालेन, भ्लगहरू किन आएन भनेर भन्नु भयो होला त है साथीभाइहरू। अब त्यस्तै हो, कहिले आउँछ कहिले आउँदैन। अनि कही भएर मलाई अलिकता टाइम पनि मिलिरहेको छैन कि अनि भिडियो बनाउनको लागि, त्यही भएर खासै मैले अहिले भिडियोमा त्यति जोड पनि गरिरहेको छैन। अनि दिन्छु अब आफ्नो तपाईँहरूलाई राम्रो राम्रो कुराहरू देखाउने छु, देखाएर तपाईँहरूलाई भन्ने छु है। त्यही हो, अब भिडियो हेर्दै गर्नुहोला है। त्यस्तै त्यस्तै हो, अब गाउँघरको भिडियो त्यस्तै हो। अनि त्यहाँ उता एउटा बाजे छ, हेर्न सक्नु, म तपाईँलाई जुम गरेर देखाउँछु। त्यो बाजे मजाले खेत रोपेर बसिरहनु भएको छ। एउटा अङ्कल खेत रोपेर बस्नु भएको छ। यो हाम्रै चाहिँ छिमेकी जिल्लाको अङ्कल हुन्छ सायद, त्यो बारीमा के काम गरेर बसिरहेको हुनुपर्छ उहाँ चाहिँ। अनि त्यसो हल्का उहाँकोलाई एकदम मेहनती खालि अङ्कल रहेछ, त्यही भएर उहाँको पनि अलिकति भिडियो देखाइदिउँ न भनेर जुम गरेर देखाएको कि। हेर्नु सक्नुभयो होला तपाईँले दर्शक साथीभाइहरू। यस्तो हुन्छ कामको मेहनती भनेको होइन। त्यही हो साथीभाइहरू, कामको मेहनती भन्ने नै यस्तै हो। ल साथीभाइहरू, गाउँघरको ठाउँ, अब ठाउँघरको काम बसाइ, अब झारहरू, हरियाली, हावा, यस्तै यस्तै त हो नि देखाउने हो नि मैले तपाईँहरूलाई। त्यही भएर अहिले खासै कतै हिँड्न पनि पाइरहेको छैन, अनि मलाई टाइम पनि नपाएको व्यस्तता कारण मैले खासै त्यति भिडियो बनाउनु पाइरहेको छैन। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र अब फेरि नयाँ भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ छुट्टिन चाहन्छु, हेर्दै गर्नुहोला। तामाङ ब्रो भ्लगलाई माया गर्दै गर्नुहोला है त। लाइक, सेयर अनि कमेन्टहरू पनि गरिदिनु होला है। अहिले चाहिँ छुट्टिन चाहन्छु, फेरि नयाँ भिडियो लिएर आउनेछु है त। अहिले चाहिँ छुट्टिन चाहन्छु, बाई।